आगामी 2 दिन पनि देशका विभिन्न प्रदेशमा वर्षा हुने भएको छ। विशेष गरेर कोशी, बागमती र सुदूरपश्चिम प्रदेशका केही स्थानमा ठूलो वर्षा हुन सक्ने समेत जनाइएको छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले दिएको जानकारी अनुसार हिमाली, पहाडी र तराई क्षेत्रमा सामान्यतया बदली रही अधिकांश स्थानमा मध्यम वर्षा र केही स्थानहरूमा भारी वर्षा हुन सक्ने सम्भावना देखिएको हो। हाल मनसुनको न्यून चापीय रेखा सरदर स्थानभन्दा दक्षिणतिर अवस्थित रहेको छ। साथै अरब सागरबाट जलबाष्पयुक्त हावाको प्रवाह समेत आएको देखिन्छ, जसको प्रभावले आइतबार मध्य प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश लगायत बाँकी प्रदेशका पहाडी भूभागमा साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदली देखिएको छ। कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा समेत भएको छ। विभागको मौसम बुलेटिन अनुसार भदौ 16 गते सोमबार पनि कोशी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका हिमाली, पहाडी तथा तराई क्षेत्रमा दिउँसो नै मध्यम वर्षा हुने देखिएको छ। यी प्रदेशका केही स्थानहरूमा भारी वर्षा हुने पूर्वानुमान पनि गरिएको छ। त्यसैगरी बागमती प्रदेशमा पनि हिमालदेखि तराईसम्मकै क्षेत्रमा दिउँसो मध्यम वर्षा र एक दुई स्थानमा भारी वर्षा हुन सक्ने सम्भावना छ। मधेस, गण्डकी र कर्णाली प्रदेशमा भने दिउँसो र राति थोरै वा केही स्थानमा मध्यम वर्षा हुन सक्नेछ। रातिको समयमा अधिकांश प्रदेशमा सामान्यतया बदली रहने र थोरै स्थानहरूमा वर्षा हुने देखिएको हो। यसैगरी भदौ 17 गते मङ्गलबार कोशी प्रदेशमा दिउँसो हिमालदेखि तराईसम्मकै क्षेत्रमा मध्यम वर्षा हुनेछ भने राति केही स्थानहरूमा भारी वर्षा हुन सक्ने सम्भावना औँल्याइएको छ। बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा दिउँसो सामान्यतया बदली रही थोरै स्थानहरूमा वर्षा हुने देखिएको छ। राति केही स्थानहरूमा मात्र वर्षा हुने अनुमान छ। मध्य प्रदेशमा दिउँसो मध्यम वर्षा हुन सक्ने भए पनि राति एक दुई स्थानमा मात्र हल्का वर्षा हुने पूर्वानुमान गरिएको छ। दक्षिण पश्चिम मौसमी वायुको सक्रियताले वर्षा बढ्न लागेको मौसमविदहरूले जनाएका छन्। त्यसैले लगातारको वर्षाले नदीनाला र खोलामा पानीको बहाव बढ्ने, आकस्मिक बाढी, पहिरो र चिप्लोपना जस्ता जोखिम बढ्ने भएकाले सतर्क रहन समेत विभागले अनुरोध गरेको छ। जल तथा मौसम विज्ञान विभागकै बाढी पूर्वानुमान महाशाखाले देशका विभिन्न प्रदेशमा ससाना नदीहरूमा आकस्मिक बाढी आउन सक्ने चेतावनी दिएको छ। खास गरेर सिन्धुपाल्चोक, कैलाली, कञ्चनपुर तथा आसपासका जिल्लामा बहने ससाना नदीहरूको बहाव उल्लेख्य बढ्न सक्ने र केहीमा आकस्मिक बाढी आउने उच्च सम्भावना रहेको विभागले जनाएको छ। त्यस्तै पर्सा, बारा, दोलखा, काठमाडौँ, भक्तपुर, ललितपुर र आसपासका क्षेत्रमा समेत केही नदीहरूमा आकस्मिक बाढी आउन सक्ने मध्यम जोखिम रहेको उल्लेख छ। विभागका अनुसार भदौ 16 गते सोमबार कर्णाली र सुदूरपश्चिम प्रदेश हुँदै बहने केही ससाना नदीमा आकस्मिक बाढी आउन सक्ने पूर्वानुमान गरिएको छ। त्यसैगरी भदौ 17 गते मङ्गलबार भने सुदूरपश्चिम प्रदेशका केही नदीहरूमा आकस्मिक बाढी आउन सक्ने सम्भावना रहेको जनाइएको छ। लगातारको वर्षाका कारण नदीनालामा पानीको बहाव बढ्ने भएकाले जोखिमयुक्त क्षेत्रमा बसोबास गर्ने सर्वसाधारणलाई सचेत रहन, नदी किनार नजिक नबस्न र आवश्यक सावधानी अपनाउन समेत विभागले आग्रह गरेको छ।